लोक आस्थाको पर्व छठ अहिले सद्भावको पर्व भइरहेको छ। कुनै एक जाति विशेष र समुदाय विशेषको यो पर्व अब सबैजनाको साझा पर्व भइसकेको छ। यस बीचमा तपाईहरू समक्ष म एकदमै सुन्दर पक्ष प्रस्तुत गर्न गइरहेको छु। यो हो बर्दिवासको 14 वडा नम्बर 14 स्थित शिव मन्दिर अगाडि हाम्रो यो छठ पर्वको अवसरमा बर्दिवासका स्वतन्त्र युवा नामक युवा समूहले चाहिँ यसरी निशुल्क चिया र पानीको व्यवस्था गरेको छ। हामीले युवा भन्ने बित्तिकै उनीहरूले चाहिँ हो हल्ला गर्ने, गुनासो गर्ने, हैन, विभिन्न कमी कमजोरीहरू मात्र देखाउने र केही नगर्ने, अब्जस लगाउने भन्ने हाम्रो एउटा परिपाटीलाई चाहिँ गलत साबित गर्दै बर्दिवासका स्वतन्त्र युवाले चाहिँ यो राम्रो, सुन्दर, पवित्र कार्य गरेका छन्। सबैजनाका लागि उदाहरणीय कार्य गर्न सफल भएकोमा हाम्रा बर्दिवासका युवा भाइ बहिनीहरूलाई चाहिँ म एकदमै धेरै शुभकामना दिन चाहन्छु। यो उदाहरणीय कार्यको लागि अझ धेरै यही कार्यहरू चाहिँ बर्दिवास लगायत देशभरि भएको देख्न पाइयोस्। अनि यसबीचमा हामीले सेल्फी खिच्यौँ। सेल्फी खिच्दा खिच्दै एउटा कस्तो राम्रो समय भुवन दाई आइपुग्नु भयो। ठ्याक्कै के खिच्न भनेर बस्दाखेरि आउनु भनेको कस्तो राम्रो समय दादा भुवन दाई अनि प्लस हामी सबैजना छौँ। अनि त्यसपछि यो सेल्फी खिचिसकेपछि हामी बर्दिवासको अर्को एउटा पोखरी पनि जुन यता ठकुरी टोलमा रहेको छ त्यसमा।